छोरा भए माया गर्थी, यो अर्को भएर बिहे गरेर जाने जात अझ रुन्छ। यता यता खच्ची, यता यता खच्ची त, ल ल।
अब कसलाई बाउ भन्छ यसले, कसलाई?
बुढी, नानीले सुताएर बढारे नि हुन्थ्यो नि।
नानीलाई सुताएर बढार्न त नानी रातभरि सन्चो नभएर रोइरहेको त हजुरलाई पनि त थाहा छ नि।
नातिनीलाई सन्चो रहन्छ त स्वास्थ्य चौकी पो लानुपर्छ जेठा।
स्वास्थ्य चौकी लानलाई त योसँग पैसा नि हुनु पर्यो नि त।
छोरा, ल नातिनीलाई स्वास्थ्य चौकी लैजा त।
के को स्वास्थ्य चौकी लाने? घरमा नुन छैन, तेल छैन, यो के पनि भएको छैन यो अलक्षिणीको छोरीलाई। जा भित्र गएर चिया पका।
होइन है मिठो, तँ जेठी बुहारी जेठो छोरालाई किन देखि सहँदिनस् हँ?
मैले दाइजोवाला बुहारी बिहे गरौँ भन्दाखेरि संस्कारी छैन त्यो भनी त्यो आफैले ल्याएको त्यो, त्यसलाई म किन माया गरौँ?
जा त ओखती लिएर आइज त भित्रबाट।
गाह्रो भयो, त्यही भएर भन्दैछु त मैले। लु यता आएर बस्दै गर्नु, म औषधि लिएर आउँछु।
छिटो ल्याउने।
ल्याउँदैछु त। अब मेरो छोरी सुत्छे, मम्मीले चिया पकाउँछु। हाँस। ल, नि गर हाँस, ज्ञानी हुनुपर्छ नि, हाँस।
अनि भाइ, हिजो राति घर नआएर कहाँ गएको त?
माथि मेला हेर्न गएको थियो, ढिलो भएर माथि सुजनमा सुते दाइ।
हेर भाइ, अब तैँले बिहे गरिसकिस्, अब व्यवहारिक बन्न सिक।
मलाई के व्यवहारिक बन्न छ दाइ? म तिमी जस्तो हो र? मेरो बुढीले त माइतबाट टन्न दाइजो ल्याएको।
तेरो बुढीले ल्याएको दाइजोले कति दिन पुग्छ र?
जति दिन पुग्ने पुग्छ नि दाइ।
ल ल, म गोठमा जान लाग्यो, बाउ आइसकेको छ, लिएर आइज।
ल ल दाइ।
ल।
ओ जेठी बुहारी, बुहारी, यो कान्छीलाई चिया ल्याइदे।
हजुर आमा, हजुर आमा।
के गरेर मरिगयो?
हस् ल।
किन हजुरले चिया खानुभयो त?
तिमीले सोधिरहनु पर्छ? पकाउँदा पकाउँदै घिची होला नि यसले। लुक्दै खाँदै गर्छ, जा भात पका। बुहारी, कान्छो कहाँ गएछ? राति नै आएन।
खै आमा, मेला हेर्न जान्छु भन्नुभएको थियो।
ए अनि बुहारी, यसपालि दसैँमा तिमी माइत कहिले जान्छौ त?
यसपालि त हामी टिकाकै दिन जाने हो नि आमा।
ल ल बुहारी, टिकाकै दिन जाऊ। घरमा काम गर्ने जेठी बुहारी छँदैछ, तिनीहरूलाई त पूर्णेको दिन पठाइदिन्छु म।
हस् आमा।
बुवा, चिया लिनु। अरू केही खानुहुन्छ कि चिया मात्रै खानुहुन्छ?
अरू म केही पनि खाँदिनँ, म चिया मात्रै।
ए हस्।
कान्छी।
हजुर।
पानी ल्याउ त एक अम्खरा।
एकछिन पर्नु है।
बा, चिया खाँदै हुनुहुन्छ?
चिया खाइरहेको।
लु हजुरलाई यो खाना खानु। यो अलिकति यहाँतिर फोहोर लागेको छ क्या हो थालमा।
हस् हस्।
लु बाबु, ल बुहारी, लु बुहारी खाना खाऊ न छोरा।
आमा खुर्सानी छैन?
खुर्सानी छैन, सबै पानीले झरिसक्यो यसपालि खुर्सानी।
अचार हाल्दैन अचार।
ए अचार पनि पो छ त है। अचार थापा थापा खान्छ। ल बुहारी, तिमीलाई त अचार खुबै मनपर्छ।
उता नि हाल्दैन।
सुत्केरीले कहाँ पिरो खान्छ र? पिरो खानु हुँदैन सुत्केरीलाई, बालखा बच्चा छ।
छोरोले त खान्छ होला नि।
आमा मलाई चाहिँ यति अचार हालिदिनु न,
खाने हो र तिमी? थोरै छ अचार। यहाँ बुवालाई कस्तो मनपर्छ भनेर बनाएको, बुवालाई पुग्दैन, बुवालाई थपी थपी खानुहुन्छ, खाना खानुहुन्न फेरि अचार बिना।
अलिकति हालिदिनु न।
ल अलिकति खाऊ न, छैन धेरै, ल यति नै हो।
आमा अचार उसलाई नै अलिकति हालिदिनु, उसलाई एकदम मनपर्छ अचार,
खानु हुँदैन हो सुत्केरी मान्छे, कहाँ अचार खानुहुन्छ?
अलिकति हालिदिनु न,
हुँदैन, बच्चालाई दुध खुवाउनुपर्छ।
कस्तो मनपर्छ
पिरो अचार यो डल्ले खुर्सानीको अचार हो।
अचारसँग, कस्तो मिठो मानेर खान्थ्यो।
मिठो मान्ने आफू मात्रै मिठो मान्ने हुन्छ, बच्चाको स्वास्थ्य हेर्नु पर्दैन। खानु न हजुर चाहिँ किन? अचार अलिक पुगेन हो हजुरलाई, थपिदिउँ?
छ अहिले भयो।
खानु।
आमा मासु थपिदिनु न।
मासु चाहियो? ल थापन, ल थापन। झोल पनि खाने हो अलि?
भयो पुग्छ,
थापा थापा झोल न खाऊ, यो लोकल कुखुराको झोल हो, खाऊ।
भयो भयो भयो।
बुहारी तिमीलाई
बुवा आमा मलाई पर्न पुग्यो,
थापा थापा झोल खाऊ न, झोल खानुपर्छ, खाऊ।
मलाई पुगिसक्यो भनेको।
थापा थापा अलिकति थापा न, खाऊ खाऊ खाऊ, चुप्ला
ए आमा नि कति माया गर्नुहुन्छ हौ।
जेठी बुहारीलाई नै हाल्दैन,
झोल खायो भने पो उसलाई अघि नै दिएको, मासु नि दिइसक्यो, झोल पनि दिइसक्यो, खाइसक्यो उसले अघि नै।
झन् सुत्केरी भएको बुहारीले पो खानुपर्ने त।
सुत्केरीले मात्रै खाने होइन, सबैले खाने हो। बडो हजुर थाप्नु झोल, गम गम खानु।
मलाई पर्दैन, ऊ बुहारीलाई हाल्दैन।
छैन बुहारीलाई अघि नै खाइसक्यो हजुरको बुहारीले, 3 पिस खाएको थियो अघि नै, घरिघरि थपेर अरे। अनि अरूले खानु पर्दैन? सुत्केरी बुहारी भन्दैमा सबै उसैलाई मात्रै घिचाउनु।
नानु किन रोको? आऊ, नरौ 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 नरौ, आऊ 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 आऊ, नरौ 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 नरौ, भयो भयो, नरौ नरौ नरौ, भयो भयो भयो, नरौ नरौ नरौ।
बुहारी भने के भएछ यसलाई, यो अलक्षिणीको छोरीलाई
ए लडी हेर्नु न, लडी हेर्नु न।
के भयो? कहाँबाट लडी? ए किलमिल गर्न जाने भनेको होइन, ढिला हुन्छ, छिटो जाऊ, पानी पर्छ, बाटो राम्रो छैन, छोड्दे यहाँ गुन्द्रीमा। अर्को साल त तिमीले नि पाइहाल्छ नि, छोरो पाउने नि मजाले खेलाउने।
हस् बुढो, ए बुढो छिटो आउनु जाऊँ, ढिलो भइसक्यो।
के भयो तिमीलाई? कति रुनी रहेछ अहिले, छ्याममा गालामा दिन्छु अनि। बडा छोरा भए माया गर्थी, यो अर्को घर बिहे गरेर जाने जात अझ रुन्छ। यता यता खच्ची, यता यता खच्ची त, ल ल बडा कहाँ मरिछ आमा चाहिँ, अझ चुप्ला बडा यहाँ रोइरा आमा त अलक्षिणीको त मोली।
कान्छी।
हजुर।
मेरो बालाई तिमीले कति धेरै माया गर्छौ है?
तिम्रो बालाई मैले माया गरेको हो र? मैले त तिम्रो बाको सम्पत्तिलाई पो माया गरेको त।
कान्छी, के सोचेकी?
केही होइन बुढा, तपाईँको बा नि त मेरै बा त हो नि, त्यही सोचिराखेँ म।
कान्छी, जब आमा बित्नुभयो त्यसपछि बा एक्लै हुन्छ। मेरो बालाई सधैँभरि यसै गरी माया गर है।
हस् हजुर हस्।
जाऊ तिमी घरमा गएर खानासाना पकाऊ, यो भात मम्मीलाई है, जाऊ। नरौ छोरी ल नरौ ल, आमा मुखलाई नि बा अनि आमलाई नि थुङ्बा। आम चाहिँ यता माया लबा मलाई, यहाँ यता माया लबा आसे नि। नरौ छोरी बुबु खाने है अब। ल बुढी छोरीलाई दुध खुवाऊ।
ए हस् ल, सकिहाल्यो, अब म हात धोएर खानिदिइहाल्छु है त।
ल ल अलिक छिटो गर।
ल सकियो ल।
बुबु खाने है छोरी। अब मम्मी आउँछ, मम्मीले दुध खुवाउँछ छोरीलाई। भैँसी देख्यौ छोरीले, भैँसी, छोरीले भैँसी देख्यौ।
ल दिनु।
ल बुबु खाउने।
ओके, यतिखेरसम्म छोरा चुप लगाएर बसेको मम्मीले काम थाक्ने बेलासम्म। ओखो। ल मेरो छोरी अब बुबु खान्छ। बुबु के हेले कि I I हेले कि ज्ञान भएर खाऊ।
कस्तो हिँड्यो, बिस्तारै हिँड्नु पर्दैन? उठ उठ, बिस्तारै उठ, ल ल उठ,
म गाउँदिनँ हिँड्नलाई पकाउनु त्यहाँ।
ल ल।
हेर हेर, कसैले नभएको छोरबारी यस साइलोको मात्रै रहेछ।
आफ्नै जिन्दगी आफैलाई भारी भो, पीडा हो कि पहिरन गहना नारीको, पीडा हो कि पहिरन गहना।
दुःख पर्यो मलाई बुझिदिने कोही छैन। तिम्रो साथमा भए
बुढी, यस्तो पानीमा के भाँडो पखाला, एकछिन पछि पखाले पनि हुन्थ्यो।
होइन, नानी सुतिरहेको छ, त्यही बेला सकाइहालौँ भनेको नि। के गर्नु, भ्याउनु पर्यो।
ए ल ल, कस्तो पानी परेको।
त्यो नानी उठ्छ कि यसो हेर्दै गर्नु है बरु।
छु म, जति दुःख परे पनि।
बुहारी पानी यो पानी खाएपछि टाउको बिसे, टाउको दुखेर बिसेको हुन्छ। खाऊ बुहारी खाऊ, तातो पानी खाएपछि टाउको दुखेर बिसो हुन्छ।
कान्छी, के भयो तिमीलाई?
हेर्नुहोस् न, एक्कासी के भयो के भयो, टाउको दुखेर मर्नु लागिसकेँ म त।
ल हेर, ज्वरो पनि कति धेरै आएको रहेछ। हिँड, तिमीलाई म स्वास्थ्य चौकी लान्छु।
छोरा मलाई नि सजाइ लैजाऊ नि।
बा, तिमीलाई म पछि लान्छु, अहिले बुहारीलाई कस्तो गाह्रो भइरहेछ।
हजुर
हिँड कान्छी, जाउँ।
लाने बुहारीले।
तिम्रो साथमा भए हाँस्न सक्छु म, तिमी बिना कहाँ बाँच्न सक्छु म। जति दुःख परे पनि
बुढो खाजा लिनु, गर्मी पनि एकदम छ।
सक्छु म, तिमीले दुःख दिए पनि तिम्रो बनी रहन सक्छु म।
बुढी, ती सानो बच्चा भएर मैले तिमीलाई केही सुख दिन सकिनँ है।
मेरो लागि योभन्दा ठुलो के नै हुनसक्छ र बुढो? तपाईँ जस्तो माया गर्ने श्रीमान पाएकी छु। एउटा श्रीमतीलाई सबैभन्दा ठुलो कुरा आफ्नो श्रीमानको माया हो बुढो। श्रीमानको साथ पाएपछि एउटा श्रीमतीले जस्तो सुकै दुःख आइपरे पनि भोग्न तयार हुन्छ बुढा। ल ल खाजा खानु।
तिमीले दुःख दिए पनि तिम्रो बनी रहन सक्छु म।
आमा, ए आमा, उठ्नु त, अलिकति तातो पानी खानु त।
आया।
ओहो, ज्वरो पनि कति धेरै आएछ। लिनुहोस्, अलिकति तातो पानी खानु त, सन्चो हुन्छ होला। बा, हजुर पनि तातो पानी लिनुहुन्छ?
भयो बुहारी, भयो, पर्दैन। देखिस्, तेरो जेठी बुहारीले तेरो कति हेरचाह गर्छ। तँ जेठी बुहारीलाई सधैँभरि हेला गरिरहन्थिस् नि। तँलाई गाह्रो साह्रो बिरामी पर्दा बेला तातो पानी तताएर कसले दियो? तेरो जेठी बुहारीले होइन? तेरो दाइजो ल्याउने कान्छी बुहारीले अहिलेसम्म केही गरेको छ तँलाई? जहिले नि हेला गरेर बस्छस्।
भो भो, धेरै नकराउनु।
बुढा, आमालाई त एकदमै गाह्रो भएको छ, के गर्ने होला?
के गर्ने त खै, मसँग एक पैसा छैन।
बुढो, आमाभन्दा ठुलो यो संसारमा कोही पनि हुन सक्दैन। लिनुहोस्, मलाई यो आमाले दिनुभएको थियो, यो बेचेर लिएर आएर आमाको उपचार गर्नुहोस्। के सोचेर बसिरहनु भयो भने आमालाई गाह्रो भइसक्यो, जानु न लिएर आउनु, म काट्छु, ल्याउनु।
हेर छोरा हो, म बाँचुन्जेल यो अंशबन्डा नगरे हुन्थ्यो।
त्यसो भनेर हुन्छ? हजुर पनि कस्तो कुरा गर्नुहुन्छ? हाम्रो जिउ छँदैमा अंशबन्डा लाउनुपर्छ, बेलैमा। हाम्रो जिउनी पनि कान्छो छोराको नाउँमा गर्नुपर्छ।
हुन्छ नि बा, अब आमाको सोचाइ नै त्यस्तो छ भने आमासँग भागबन्डा लगाइदिनु।
ल ठिक छ नि त, भोलि बिहानै गएर म मालपोतमा गएर बेचा पास गरिदिन्छु। ल अब सुत्नु जाऊ तँ पनि, जाऊ तिमीहरू पनि।
कति तान्नु भयो होला यो, खोकी लागिरहेछ, यो गाह्रो भइरहेछ। हिँड्नु, सुत्न जाऊँ हामी पनि, राति भइसक्यो। भयो, नखानु, दिनुहोस्। हिँड्नु भित्र, हिँड्नु हिँड्नु हिँड्नु, उठ्नु। खोकी लागिरहेछ, गाह्रो भइकन तानेछ तानेछ सुर्ती। यो नखाँदा के हुन्छ र?
नानी सुत्यो?
हजुर सुत्यो, हजुर पनि सुत्नुहोस्।
ल अब तिमी पनि सुत, म सुत्छु।
बाजे, बाजे, तपाईँको छोरा उता चौतारामा ढलिरहेको छ।
ए बुहारी, कता गयो यो बुहारीहरू? ए छोरो, दाइ उहाँ के भएर ढलिरहेछ अरे?
नारी पनि छैन, केही पनि छैन, सिद्धियो।
धिक्कार होस्, आमाले तमासा हेला गर्थ्यो, बिस खाएर गएछ, मरेछ बिचरा। बाउ आमाले कसैले खबर गर्दैन हुने बुढीहरू जैलाई। ल हुन नि, सबैले गाउँ बोलाइदेऊ न।
के भयो दाइलाई?
विष खाएर मरेछ नि बिचरा, आमाले हेला गरिरहन्थ्यो।
बाबु, मेरो छोरा के भएछ यो? बाबु, बाबु, के भयो?
नरोउनुस्।
के भयो मेरो छोरा? ल नि,
मेरो छोरीले कसलाई बाबु भन्छ?
बाबु, उठ न छोरा।
उठ्नु न बुढो।
तिमीलाई के भयो बाबु? किन यस्तो गरेको बाबु तिमीले?
उठ्नु न बुढो।
बाबु, छोरो, बाबु, तिमीले यो
के गरेको यस्तो हजुरले? अब मेरो छोरीले कसलाई बाबु भन्छ?
उठ न अब म तिमीलाई केही भन्दिनँ, कति माया गर्छु नि बाबा। उठ न छोरा, उठ न बाबा।
नरुनु न।
छोरो।
म थिएँ नि त साथमा, अरूले हेला गरे पनि।
उठ न, म तिमीलाई केही भन्दिनँ अब। उठ छोरो, उठ बाबा, उठ न बाबा।
उठ्नु न बुढो।
छोरालाई किन यस्तो गरेको बाबा? मैले तिमीलाई के भनेको थियो र? बाबा, उठ न छोरा, उठ न, आँखा खोल न छोरा, आमा भन त छोरा, उठ न छोरा, उठ न, उठ न बाबा, उठ न बाबा।
एकचोटि उठ्नु दिनु।
उठ न बाबा, उठ न बाबा। बाबु, छोरा, उठ न छोरा,
किन यस्तो गरेको?
म तिमीलाई केही भन्दिनँ नि बाबा, उठ न छोरो।
उठ्नु न बुढा एकचोटि, आमाले हेला गरे नि म त थिएँ नि। यति सानो छोरीको मुख हेर्नु पर्दैन। अब कसलाई बाउ भन्छ यसले, कसलाई?
दाइ, दाइ, तपाईँले किन यस्तो निर्णय लिनुभएको दाइ? हामी थियौँ नि।
बुढा, किन यस्तो निर्णय गरेको भनेको? मलाई पनि सँगै लगेको भए हुन्थ्यो नि। यता हेर्नुहोस् त, यति सानी छोरीले बाबा भन्दैछ, मैले के जवाब दिने? मलाई पनि सँगै लिएर जानु न। म कसो गरी बस्ने होला अब?
काका कहाँ जानुभयो?
बुढो, ओ बुढो, अनि के भयो?
ए बुढो, बुढो, हेर्नु न, हाम्रो जेठो छोरा मर्यो त्यहाँ चौतारामा। बुढो उठ्नु न, के भयो मेरो घरमा यो? कसको सराप लाग्यो यो? बुढो, ए बुढो, यो के गर्नुभएको हजुरले यो? बुढो उठ्नु न बुढो।